जब मर्ने बेला आउँछ तब सोच्छौँ, ओहो मैले त जिन्दगी नै जिएन, जुन जिउनु पर्ने कुरा त्यो नै बिर्सेछु, अन्तिममा पश्चाताप गर्छौँ। बाघ गयो बुद्धि आयो। जब समय जान्छ तब पछुताएर के गर्ने? त त्यस कारणले गर्दा त्यो परमात्माको नाम, त्यो परमात्माको याद यति शक्तिशाली छ, यति प्रेमिल छ, पत्थर हृदय भएका व्यक्तिहरूलाई पनि पलभरमै टुक्राइदिन्छ, पलभरमै रुलाइदिन्छ। संसारमा त्यो प्रेम जो परमात्माको चरणमा हुन्छ, अन्यत्र कहीँ पनि खोजेर भेटिँदैन। न सन्तान, न पुत्र, न पुत्री, न धन, न ऐश्वर्य, न घर, न गाडी, न बङ्गला, न व्यापार, न व्यवसाय, न पेसा, कहीँ खोजेर पाइँदैन जुन त्यो परमात्माको चरणमा पाइन्छ। त्यही भएर अन्तिममा आज यो अन्तिम दिनमा मैले यो कुरालाई किन जोड दिँदैछु, कथा त धेरै भने, पर मेरो एउटै उद्देश्य हो, यति दिनसम्म मैले यहाँ कथा सुनाएर प्रवचन गरेर यदि परमात्माका चरणमा तपाईँको मन लागेन, यदि परमात्माका चरणमा तपाईँको प्रेम लागेन भने मैले 7 दिनसम्म गला सुकाई सुकाई चिच्याउनुको कुनै पनि औचित्य रहने छैन। तर त्यस कारणले गर्दा वास्तविक चिजलाई जब प्रेम गर्न सिक्नुहुन्छ, जब मृत्युलाई प्रेम गर्न सिक्नुहुन्छ, जब परमात्मालाई प्रेम गर्न सक्नुहुन्छ, अनि जीवन सहजै पार लगाउन सकिन्छ। कस्ता यस्ता धेरै सिद्ध महापुरुषहरू छन् जसले आफ्नो जीवनमा एक चिजको मात्रै खोजी गरे, केवल मुक्ति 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 भनेर मात्रै आफ्नो जीवनलाई व्यतीत गरे। त्यसकारणले बेलैमा जसले यो कुरालाई बुझ्दछ, जसले बेलैमा यो कुरालाई सम्झिन्छ, अन्तमा गएर पछुताउनु पर्दैन। हेर्नुहोस्, आजको विडम्बना यो छ, मान्छे जीवनमा यसरी धन कमाउँछ, उसले कहिले बिमारी हुनुपर्छ भन्ने सोच्दैन, उसले कहिले रोगी हुनुपर्छ भन्ने सोच्दैन। जीवनमा जोस जाँगर हुने बेलामा केवल धनकै पछि धनकै पछि भाग्छ। जब बुढेसकाल लाग्छ, चौतर्फी रोगले ग्रसित बनाउँछ, त्यो जीवनभरि कमाएको धन अन्तमा इलाजमा जान्छ, हिसाब किताब बराबर हुन्छ। जीवनभरि मरिमेटी गरेर जहाँबाट आउँछ पैसाकै पछि धनकै पछि मनुष्य भाग्यो, मरिमेटी गरी आफ्नो स्वास्थ्यको ख्याल नगरेर धन कमायो, अन्तमा त्यो धनको ख्याल नगरी स्वास्थ्य बचाउन पछि परेको हुन्छ। मैले यस्ता धेरै घटनाहरू सुने। जस।